म तेजप्रसाद ओझा, मेरो घर पहिला डेढगाउँ, त्यसपछि कावासोती, अनि अहिले चाहिँ गैँडाकोट बस्छु। र अहिले साथीहरूले चाहिँ नि यो कावासोती इमेजिङको अध्यक्षको रूपमा, कार्यकारी अध्यक्षको रूपमा काम गर्नु पर्यो भनेर जिम्मेवारी दिनुभएको छ।
ठिक छ, म उदय भण्डारी, मेरो घर यहीँ कावासोती 8 सहपति चोकमा। अब म विगत 51 वर्षदेखि कावासोतीमै छु के अरे। म चाहिँ यहाँको चाहिँ सेयर सदस्य।
र कमसेकम जिल्लामा पहिलोचोटि केही साथीहरूले चाहिँ नि सिटी स्क्यान सेवा उपलब्ध गराउने प्रयास गरेका छन्, जुन नवलपुरवासीहरूको लागि चितवन अथवा बुटोल जान पर्ने जुन बाध्यता थियो त्यसलाई सकेसम्म यहीँ उपलब्ध गराउने भनेर यो संस्था स्थापना पनि गरियो। अहिले स्वीकृति पनि पाइएको छ, सञ्चालनमा छ। हामी कम्पनी रजिस्टरको कार्यालयमा 80 सालमै दर्ता भएको हो, त्यसपछि प्रोसेसमा आयो र सुरुमा हामी 7 जना सञ्चालक, तदर्थ समिति भन्छ नि होइन, 7 जना सञ्चालकबाट यो प्रायले चाहिँ नि दर्ता गरेर सुरुवात गरियो। 30 जना हामी अहिले सेयर होल्डर छौँ, विभिन्न कहिले कति कहिले कति कहिले कति गरेर। यसमा पनि विशेष गरेर चाहिँ नि डक्टरहरू र रेडियोलोजिस्ट डक्टरहरू, यहाँ मैले नाम पनि राखेको छु, हाम्रा यी पाँचजना मध्ये अनिस आचार्य त हाम्रो डाक्टर हो, अहिलेको रेडियोलोजिस्ट डाक्टर, उहाँ सेयर होल्डर हुनुहुन्न। तर अरू यो 4 जना र सिएमसी र नारायणी सामुदायिकका केही डाक्टर साहबहरू हुनुहुन्छ है यसमा सेयर होल्डर। अब यसको अहिलेसम्म हेर्दाखेरि 4.5 करोड जति खर्च भएको छ। अब हाम्रो पूर्णको 5 करोडको प्रोजेक्ट मैले जुन फिजिबिलिटी गरेको थिएँ, तयार गरेको थिएँ प्रपोजल 5 करोडको हो, 4.5 करोड जति खर्च भएको छ। अब यसमा मेसिनको कुरा त्यो पनि उठेको छ, म त्यसैमा एड्रेस गर्छु। अब यो मेसिन चाहिँ मैले यहाँ लेखेको छु पनि हाम्रो ब्रोस्योरहरू पनि छ। अलि लामो समय लाग्यो हामीलाई कुन मेसिन किन्ने भन्ने बेलामा डिसिजन गर्न। अनि यो विभिन्न रेडियोलोजिस्टहरू, राम्रो राम्रो रेडियोलोजिस्टहरू, सिएमसीको डाक्टर ज्ञान पौडेल भन्ने अनुभवी राम्रा रेडियोलोजिस्ट भएको हुनाले उहाँहरूले अहिलेसम्मको अनुभवमा कुन चाहिँ किन्ने भनेपछि दुई तिनवटाको नाम आयो र अल्टिमेटली हामी कोटेसन पनि सबैबाट लियौँ, प्राइस पनि हेऱ्यौँ र सहमत गऱ्यौँ कि सिमेन्सकै किन्ने भनेर। अहिले यो सोमेसन गो now भन्ने 96 स्लाइसको यो सिमेन्सको सिटी स्क्यान मेसिन हामी किनेका छौँ। अब यसलाई सोमेसन गो now भन्छ, यो भन्न खोजेको के रहेछ भने तपाईँको जुन 2019को कोभिड महामारी आयो नि, त्यसपछि पनि अब कोभिड र यसबाट सिर्जना हुने जुन विकिरण हुन्छ त्यसको प्रभावलाई विश्वव्यापी रूपमै अध्ययन गरेका छन् र वैज्ञानिकहरू बसेर एउटा अब न्यून रेडिएसन डोजमा कसरी सिटी स्क्यान मेसिनहरू गराउने भनेपछि अहिलेको यो जुन सिटी स्क्यान मेसिन नयाँ हो, हामीले किनेको, आउन मात्रै 4 महिना लाग्यो जर्मनीबाट। त्यसैले यो उनीहरूले डिजाइनमा परिमार्जन गरेर निकालेको छ है। अनि न्यून रेडिएसन डोज दिएर चाहिँ नि क्लियर पिक्चरहरू निकाल्न सकिने र अरू सुविधाहरू पनि छ। त्यो गान्ट्री भन्छ, त्यो सिटी स्क्यानभित्र छिर्ने, त्यहाँ बच्चाहरूको लागि अलिक भित्र जाँदाखेरि खुसी हुने, अनि त्यस्तै किसिमको लाइटिङहरूको व्यवस्था, त्यसरी पनि परिमार्जन गरेर रहेछ यो सिटी स्क्यान मेसिन। त्यसले गर्दाखेरि अलिकति महँगो त पऱ्यो हामीलाई, तर के भने किनेपछि नयाँ सुरुवात गर्ने हो, नयाँ मेसिनै किनेर सुरु गरौँ भनेर सुरु गरिएको छ। हामीले जुन रेट लिस्ट तयार गरेका छौँ त्यहाँ सार्वजनिकै छ है। रेट लिस्ट तयार गर्नमा समिति, हाम्रो डाक्टर साहबहरू सबै बसेर, समितिमा पनि हुनुहुन्छ डाक्टर साहबहरू सबै बसेर, र मेरो सुरुदेखिकै एउटा प्रतिबद्धता, मेरो आकाङ्क्षा के थियो भने गुणस्तरमा कम्प्रोमाइज गर्नु हुँदैन, कम्पनी चलाउने हो भने पारदर्शिता यी कुराहरू त छँदैछन्, अनि क्वालिटीमा कम्प्रोमाइज गर्नु हुँदैन भन्ने लाइनमा गयो। त्यसपछि प्राइस गर्ने बेलामा हामीले चितवनका, बुटवलका, इभन काठमाडौँका पनि कलेक्ट गऱ्यौँ। कलेक्ट गरेर समितिमै बसेर साथीहरूले अन्त जे छ त्यही राख्दा हुन्छ, किनभने हामी नयाँ प्रविधि नयाँ लगानी छ भन्ने कुरा भएको थियो। विशेष मैले के गरेँ भने नै 200 500 भए पनि प्रत्येक केसमा चाहिँ के गरौँ भने अलिकति कम गर्न।
हेरौँ, हामी हेर्दै जाउँ, एक दुई वर्षपछि साँच्चीकै संस्थालाई गाह्रै पर्यो भने त्यतिखेर रिभ्यू गरौँला। तर अहिलेलाई यहीँ चितवनको भन्दा पनि कमसेकम 200-500 रुपियाँ चाहिँ नि कम गरेर निर्णय गर्नुपर्छ साथीहरू भनेपछि त्यही अनुसार निर्णय गरिएको छ। कुनै कुनैमा चितवन र यहाँ उस्तै होला, तर धेरै केसहरूमा चाहिँ हामीले अब मलाई धेरै थाहा त छैन यो, तर जो साथीहरू कार्यरत हुनुहुन्छ उहाँहरूले त्यो निर्णय गरेर मलाई लाग्छ चितवनको भन्दा यहाँ केही न केही अलिक कमै छ।
अनिस आचार्य, डाक्टर अनिस आचार्य। होइन त गर्न सकिन्छ धेरै नै छ। अब यसमा टाइम कति पेसेन्ट गर्ने भन्दा पनि कति स्लाइस भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ कि कति चाँडो चाहिँ स्लाइस भन्ने चाहिँ कति चाँडो चाँडो इमेज फोटो खिच्न सक्छ भन्ने बुझौँ न होइन। अब यसको चाहिँ 96 स्लाइस हो। 96 स्लाइस भनेको चाहिँ जे होस् राम्रो हो। अनि यसमा रेडिएसन जुन अब मेन हाम्रो फोकस छ, अब रेडिएसन कति हुन्छ होइन, एक्सपोजर कति हुन्छ, बिरामीलाई कति गइरहेछ भन्ने हो, त्यो चाहिँ पहिलाहरूको मोडलहरूभन्दा एकदमै कम भइरहेछ अहिले। अब कोभिड पछि डेभलप भएको पनि हो।
होइन, लोड त 30-40 जना 50 जनासम्म।
होइन, पेसेन्ट त गर्न सकिन्छ जति नै।